यस्तै गर्ने हो भनेदेखि सरक्क न झापाबाट आएको पर्छन् केपी ओली झापै गयो हुन्छ, चितवनबाट आएको पर्छन् चितवनै गयो हुन्छ। यसरी हामी जस्तो भए त हामी झुन्डेर मरेर बिखाएर मर्छौँ, हामी कसैको अगाडि झुकेर हामी हिँड्न सक्दैनौँ। तर धेरै वर्ष मेरो ट्याक्सीमा हिँडेँ, भाडासम्म राम्रोसँग दिएन मलाई, मैले उल्टो भाडा काटेर तिरेँ।
भाडा दिए।
ती
कति वर्ष तपाईँको ट्याक्सीमा हिँडे?
यिनीहरू 4-5 वर्ष मसँग हिँडे।
5 वर्ष तपाईँले फ्रीमा ट्याक्सी चलाइदिनु भयो।
ट्याक्सी नम्बर 5091 हो।
हो?
अहिलेसम्म म बिहान 5 बजी निस्केर हिँडेको छु, अहिलेसम्म जम्मा मैले 600 रुपियाँ कमाएको छु। साउलाई बुझाउनु पर्छ 1000 रुपियाँ। प्रचण्डको वाइसको कार्ड मसँग पनि थियो, मैले बुद्धनगर अफिस लगेर बुझाइदिएको हुँ। तर अहिले धेरै गाह्रो बनायो यिनीहरूले, मैले अहिले यो पार्टी छोडिदिएको हुँ। घरमा लाने भने घरमा थाहा हुँदैन, बाटामा परिन्छ, अनि अकालमा त्यो बिमारी मऱ्यो भने ट्याक्सी ड्राइभर जेल जानुपर्ने छ।
यो अवस्था भोग्नु भएको छ तपाईँले कहिले?
यो अवस्था हाम्रो साथीले भोगिसकेका छन्। हामी माइती घर मनाला बस्यौँ, प्रचण्डले त्यहीँ बस्नुहुन्थ्यो, बाबुराम त्यहीँ बस्नुहुन्थ्यो, अनि मेरो जान पऱ्यो भने मात्र यिनीहरू आफै खाने छन्, हामीलाई गरिबलाई हेर्दैन भनेर चटक्क छोडिदिएको मैले।
पार्टी छोड्नु। शङ्कर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज बिल्कुलै पहिलो पटक मिडियामा बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ पेसाले ट्याक्सी चालक हुनुहुन्छ। 10 वर्षभन्दा बढी समय चाहिँ उहाँले ट्याक्सी चलाएको भइसकेको छ। उहाँको नाम हो शङ्कर प्रसाद चौलागाई। उहाँ चाहिँ यो देशमा पछिल्लो समय जहिले पनि विकृति विसङ्गति हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। ट्याक्सी चलाउनुहुन्छ। ट्याक्सीमा चढ्ने क्रममा उहाँ र मेरो कुराकानी भयो। कुराकानी भइसकेपछि यो विकृति विसङ्गतिको बारेमा आवाज किन नउठाउने भनेर फाइनल्ली आज हामी कुराकानी गर्दैछौँ, होइन त?
हजुर,
10 वर्ष भइसक्यो है तपाईँले ट्याक्सी चलाउन थाल्नु भएको, 10 वर्षभन्दा बढी भइसक्यो।
अझ बढी भइसक्यो। हजुर,
अहिलेसम्म कति पैसा कमाउनु भयो?
अहिलेसम्म मैले चाहिँ सिधा सादा गरेर मिटरमै म गइरहेको छु, हिँडेको छु।
हजुर, मिटरमै हिँड्नुहुन्छ तपाईँ?
कोही कोही चाहिँ मान्दैनन्, नमानेपछि तपाईँ आफै भन्नुहोस् कति दिनुपर्छ, तपाईँको धर्म भनेको छु मैले, त्यसो गरेर गएको छु। अहिले जुन हामीले चाहिँ तपाईँको यहाँ कात्यायनी चोक सिनामङ्गलबाट बालुवाटार चोक पर्दाखेरि 250 रुपियाँ मिटरमा आउँछ।
हजुर,
तर अहिले यो मोबाइलमा के यो टुसारको के भन्नेले त्यो गर्दाखेरि तपाईँको त्यसले गर्दाखेरि 360 रुपियाँ लिएर लेखेर पठाउँछ मोबाइलमा भने उसले 360 रुपियाँ लिनु हुने, हामीले 250 लिँदाखेरि चाहिँ हामीलाई पुलिसले समात्यो भने 3000 जरिवाना गराउँछ, उसलाई भने केही गर्दैन।
पठाओ। हजुर हजुर हजुर। भनेपछि यो पठाओले यो विभिन्न अहिले अनलाइन आएकोले गर्दाखेरि चाहिँ ट्याक्सीलाई एकदमै गाह्रो छ हो?
अहिलेसम्म म बिहान 5 बजी निस्केर हिँडेको छु, अहिलेसम्म जम्मा मैले 600 रुपियाँ कमाएको छु। साउलाई बुझाउनु पर्छ 1000 रुपियाँ, तेल हाल्नुपर्छ, त्यहाँ माथि कोही कोही पेसेन्जरले ए ट्याक्सी त ठुलो मान्छे भएको जाँदैनस् भनेर कुट्न पनि आउनु खोज्छन्, कोही उस्तै पऱ्यो कुट्छन् पनि लुट्छन् पनि। भनेपछि यो अहिले मोटरसाइकल टुसा लिएर यो ट्याक्सी टुसाले गर्दाखेरि हाम्रो एकदमै गाह्रो भएर हामीले यो अनुसारले हामीले ट्याक्सी नचल्ने अवस्था हामी पुगिसक्यौँ।
गाह्रो छ है अहिले। अब यसो हो भने नि पहिले र अहिलेमा चाहिँ यहाँले ट्याक्सी कुदाउँदाखेरि के के फरक पाउनु भएको छ? यहाँले 10 वर्षभन्दा बढी समय भइसकेको छ ट्याक्सी चलाएको।
पहिला तपाईँको ट्याक्सी चलाउने ड्राइभरलाई पनि ए गुरु फलाना ठाउँमा जाउँ न भन्नुहुन्थ्यो पेसेन्जरहरूले, अहिले ए ट्याक्सी फलाना ठाउँमा जाउँ, अनि हजुर म जान्न, म भ्याउँदिनँ, अब रात पऱ्यो भन्यो भने तैँले किन ट्याक्सी चलाउँछ हान्नु भनेर हात उठाएर कुट्न पनि आउँछन्।
हजुर। ओहो, भनेपछि अहिले झनै गाह्रो अवस्था छ पहिलेको भन्दा।
यस्तो भइराखेको छ यहाँ अहिले। यो मैले भन्नु पर्दाखेरि यो अहिले जुन एमाले र माओवादी सरकार आएपछि हामीलाई साह्रै गाह्रो भएर ल्यायो यिनीहरूले।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
पहिला म 10 वर्ष म पनि माओवादीमा ल हिँडेको मान्छे हुँ, प्रचण्डको वाइसको कार्ड मसँग पनि थियो, मैले बुद्धनगर अफिस लगेर बुझाइदिएको हुँ।
ए हजुर।
तर अहिले धेरै गाह्रो बनायो यिनीहरूले, मैले अहिले यो पार्टी छोडिदिएको हुँ।
तपाईँले किन पार्टी छोड्नुभयो?
अब मैले किन पार्टी छोडेँ भने जुन दैलेखमा डोकेन्द्रलाई चाहिँ 3 दिनसम्म कुट्यौँ अनि नमरेर हामीले जिउँदै झुन्डाएर चाहिँ मारेको हुँ भनेपछि अनि पत्रिका हेरेँ मैले त्यतिखेर झ्याक्क देखेँ, अनि यो व्यवस्थामा नहुने छ भने मैले चटक्क त्यो प्रधानजीको वाइसलको उहाँको फोटो भएको थियो, त्यो मैले बुद्धनगर बुझाएर मैले अब भोलि मेरा छोराछोरीलाई यसरी यिनले मारिनेछ भनेर मैले चटक्क छोडिदिएको हो।
पार्टीमा चाहिँ किन लाग्नु भएको थियो पहिला?
मलाई त फकाएर लगाएन, मलाई थाहै थिएन तपाईँको।
कति वर्ष अगाडि लाग्नुभयो पार्टीमा?
यो जुन यिनीहरू जङ्गलबाट काठमाडौँ आइसकेपछि अनि मलाई हाले आउनु, अनि मेरो ट्याक्सीमा चाहिँ लिएर जहाँ पनि यिनीहरू घुम्ने दिनभरि,
ए, तपाईँलाई ट्याक्सी चालक भएको कारणले गर्दाखेरि माओवादी कालमा तपाईँले पनि बहुतै उहाँहरूलाई सेवा गर्नुभयो।
जहाँ पनि लिएर जाने, मेरै ट्याक्सीमा लाने, जहाँ जहाँ जे गर्नु परोस् मैले लिएर जान्थेँ यिनीहरूले हेर्नुहोस्। अनि टोलीखेलमा आमसभा भयो भने यहाँबाट मेरै ट्याक्सीमा लाने, तपाईँको जुलुस निस्क्यो भनेदेखि टेकुको त्यो सुकुम्बासी टोलमा छ तपाईँको टेकु भएर भित्रपट्टि छ, त्यहाँबाट मान्छे लिएर आउने गएर ट्याक्सीमा जाने अरू ठुल्ठुला हाकिमहरू, अनि उहाँबाट बसमा ल्याउने, अनि यहाँ तपाईँको ल्याएर मिन भवनको टली बसभित्र राखेर त्यहाँबाट जुलुस निकालेर लान्थ्यौँ। हेर्नुहोस्,
हामी चिया खाउँ अनि फेरि कुरा गरौँ ल।
हस्, जुन ट्याक्सीमा छ नि तपाईँ,
हामीले चिया पनि खायौँ, अब फेरि कुरालाई कन्टिन्यू दियौँ। तपाईँ पहिलोपटक मिडियामा बोल्दै हुनुहुन्छ, 63 वर्ष। हामी अब कुरालाई अघि बढाउँ। अब सर हेर्ने हो भने तपाईँले ट्याक्सी चलाउनु भएको 10 वर्षभन्दा बढी भइसकेको छ, उमेरले तपाईँ 63 वर्ष पुगिसक्नु भएको छ होइन?
हजुर हजुर
अब ट्याक्सीमा पनि त नराम्रा मान्छेहरू पनि छन् नि, मिटरमा जाउँ भन्दा कतिपय अवस्थामा हामीले जाउँ भन्दा मान्दैनन्, नराम्रा मान्छे पनि त छन् नि ट्याक्सी चलाउनेहरू होइन?
हजुर, त्यो पनि छन्। तपाईँको उतार आउँछन् पेसेन्जर, मिटरमा जाउँ भन्यो भने जान्दा भन्छन्, अनि फेरि सोध्यो म जान्न खाली छैन भन्छन्।
हो हो
त्यो खाली भएर पनि छैन पनि भन्ने पनि छन् ड्राइभर, छैन हामी भन्दैनौँ। तर ट्याक्सी चलाइसकेपछि खाली छैन, खाली छैन भने छैन भन्नुपर्छ। यति खाली नभइकन खाली छैन भन्दा चाहिँ त्यो ट्याक्सी ड्राइभरको गल्ती कुरा हो। र ट्याक्सीमा तपाईँको चोर पनि चढ्छन् हामीलाई थाहा हुँदैन, डाका पनि चढ्छन् थाहा हुँदैन, पाकेट मारेर खुर्राएर पनि चढ्ने पनि हुन्छन्, हामीले चिन्दैनौँ।
हो।
पछि त्यस्तो अवस्था अब बिमारी पनि हामीले लानुपर्छ। अब बिमारी लिएर हिँड्दा हिँड्दै अब कसैले हालिदिएला, लिएर हिँड्नु भन्ला मोटरसाइकल आउँछ होला, त्यो मोटरसाइकल नआइदिएला, अब त्यो ड्राइभरले हस्पिटल लाने कि घरमा लाने भने घरमा थाहा हुँदैन, बाटामा परिन्छ। अनि अकालमा त्यो बिमारी मऱ्यो भने ट्याक्सी ड्राइभर जेल जानुपर्ने छ। यो अवस्था हाम्रो साथीले भोगिसकेका छन्।
यो अवस्था भोग्नु भएको छ तपाईँले कहिले?
एउटा अस्ति यस्तो केस भइसक्यो गोपीकृष्णमा ल्याउँदाखेरि कपाल लाँदाखेरि हाम्रो साथी परिसक्यो। अहिले पनि तपाईँको अब पाकेट मारेर हामी चिन्छौँ चिन्दैनौँ। अब हामी त बाटामा बसेका हुन्छौँ, त पार्किङ छैन, कहाँ पार्किङ होला, टपीले समाजलाई चिर्काएर पनि डरले हामी कुन काम त बसेका हुन्छौँ। खुर्रा डाका आउला चढ्ला, ए यो पनि हो भनेर हामीलाई पनि ल समाजलाई थुन्ला, हामीलाई त कानुन छ, यस्तो गाह्रो छ।
यस्तो गाह्रो छ
तर सरकारको लागि चाहिँ सरकारको मान्छे पर कानुन छैन, उसलाई उत्तिखेर फोन गरेर चाहिँ तुरुन्त पुलिसको हाकिमलाई फोन गरेर उत्तिखेर छोड्न लगाउँछ। यो दुई सरकार भएपछि यस्तो भएर आएको, पहिला यस्तो थिएन। पहिला हामी रातभरि भारी बोकेर हिँड्दाखेरि पनि राति 12-1 बजे हिँड्यौँ भने पनि कसैले केही गर्दैन थियो। अहिले त तपाईँको 7-8 बजीतिर यसो एक्लै हिँड्यो भनेदेखि भोगो पाकेन पैसा पनि केटाले लुकेर हुन्छ, 8-9 जना हुन्छन्, कुटेर मारामारी डर हुन्छ। यो ट्याक्सीलाई साह्रै अप्ठ्यारो पारिरहेको छ
ट्याक्सी चालकहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था छ होइन?
अवस्था छ। किन यो अवस्था गराएको भने यो सरकारले हेर्दैन।
तपाईँले सरकारलाई एकदमै आरोप लगाइरहनु भएको छ होइन? हुन त अवस्था पनि त्यस्तै नै छ, बाटो त अलि सुधार ल्याएको छ नि सरकारले होइन?
अब हेर्नु बाटो पिच गरी भन्छ, तपाईँको यदि माटो लगाएर फसक्क हालिदिन्छ, अनि ठुलो गाडीले एकचोटि ब्रेक राख्ने त्यो माटो यहाँको माटो 50 हात पर पुऱ्याइदिन्छ हुत्ताएर। त्यो हिलो माटो चाहिँ ट्याक्सीमा टङ्गाएर सिधा फुट्ला पनि डर छ। गरी गरी भन्छ, उसकै मान्छे पठाएको हुन्छ, उसको मान्छेले 1000 रुपियाँ लगायो भने उता 50,000 लगायो भने बिल बनाएर उता खाइदिन्छ। यस्तो भइरहेको छ अहिले।
र अब तपाईँ माओवादी कालमा माओवादीहरूसँग एकदमै धेरै हिँडे, कार्यकर्ता बनेर पनि हिँडे भन्नुभएको थियो, नाइ पनि त भन्न सक्नुहुन्थ्यो नि, तपाईँको हिँड्नुपर्ने बाध्यता चाहिँ के आइपर्यो त्यति बेला?
हजुर, त्यतिखेर अब मैले पढेको थिएन, जानेको थिएन, सबै ल ल नाइ बुढा ल तिमीहरू बिमारी भए पनि उपचार खर्च सित्तैमा हुन्छ भन्थे, तिमीलाई केही पऱ्यो भने सबै कुरा हामी हेल्प गर्छौँ भन्थे। तर धेरै वर्ष मेरो ट्याक्सीमा हिँडेँ, भाडासम्म राम्रोसँग दिएन मलाई, मैले उल्टो भाडा काटेर तिरेँ।
भाडा दिए।
ती
कति वर्ष तपाईँको ट्याक्सीमा हिँडे?
यिनीहरू 4-5 वर्ष मसँग हिँडे।
5 वर्ष तपाईँले फ्रीमा ट्याक्सी चलाइदिनु भयो।
ट्याक्सी नम्बर 5091 हो, हिँड्ने हो, दिउँला दिउँला एकचोटि भन्छन्, दिएन त मैले काटेर पनि तिरेँ, यो जान्छ भनेर। हेर्नु साथीहरू यहीँ छन्, हेर्नुहोस् नभएका होइनन्। तर मलाई कस्तो लाग्छ भने यो दुई पार्टीको संसद पनि बदमास, मन्त्री पनि बदमास हुन्। आफै खाउँ आफै बनाउँ अर्कालाई नदेऊ भन्ने सरकार रहेछ मेरो आत्मामा। हेर्नुहोस्, किनभने यिनी हिजो अस्ति हामी पनि हिँडेको थियौँ, हामी माइती घर मनाला बस्यौँ, पचनले त्यहीँ बस्नुहुन्थ्यो, बाग्राम त्यहीँ बस्नुहुन्थ्यो। अनि के हुनुहुन्थ्यो कलाकार, अहिले नाम आएन, त्यहाँ नाच्नुहुन्थ्यो, हामी पनि त्यहाँ जान्थ्यौँ।
ओके,
अनानारमा हाम्रो पार्टीको टिम अनानार बस्थ्यो, ढुङ्गा हान्न हाम्रो पार्टीलाई टिमलाई लाउँथ्यो बानेश्वरमा। हेर्नुहोस् यस्तो गरेर नै हाम्रो टिम खतरा, हामीलाई चाहिँ हाम्रो टिम चाहिँ खतरा भनेर ढुङ्गा हान्ने ग्याङ हाम्रो पार्टीमा थियो त्यतिखेर।
कस्तो गर्नुभयो अरे ढुङ्गा?
हेर्नुहोस्, ढुङ्गा हान्ने लडाइँ गर्ने पार्टी हाम्रो थियो, हेर्नुहोस् मसुर पार्टी, यो सबलाई थाहा छ।
ए तपाईँहरू चाहिँ ढुङ्गा हान्ने बानेश्वरमा गएर?
हेर्नुहोस् भने अनि मैले अन्त्यमा सोध्दो गएँ, अनि मेरो श्रीमती बिरामी भयो 10-12 वर्ष। अनि मलाई सित्तैमा तेरो श्रीमती बिरामी भए हुन्थ्यो, तिमीलाई पनि हुन्छ भनेर मैले लागेको थिएँ। पछि मेरो बिरामी भएर मसँग पैसा भएन, म गुवा गएर रोएँ। रुँदाखेरि मैले गएर भनेँ कमरेडलाई, भन्दाखेरि ल म 50-60 हजार पैसा झिकेर ल्याउँछु भने, तर झिकेर पैसा चाहिँ उसैले खाएछ, मलाई एक पैसा दिएन।
ओहो,
हो हो। अनि त्यो जोकेन्द्रको पनि त्यतिखेर झट्ट पटक्क हेर्छु कहाँबाट, हेरेपछि यो पार्टी खराब रहेछ, यसले भोलि मेरो जान पऱ्यो भने मात्र यिनीहरू आफै खाने छन्, हामीलाई गरिबलाई हेर्दैन भनेर चटक्क छोडिदिएको मैले, पार्टी नै छोडिदिएको मैले।
पार्टी छोड्नुभयो। तपाईँको आँखाले देख्दाखेरि चाहिँ त्यो बेलामा कस्ता कस्ता घटनाहरू चाहिँ देख्नुभयो तपाईँले, तपाईँ पार्टीमा हुँदाखेरि?
त्यतिखेर तपाईँको तिनीहरूले उस्तै परोबर मान्छेलाई मारेर नै फालिदिन्थे, पत्तै पाउँदैन थियो, कुटेर हात खुट्टा पनि भाँचिदिन्थे, कसै त्यहाँ बोल्दैन थियो। अब पुलिसै बोल्दैन थियो वाइसेल भनेपछि माओवादी भनेपछि त्यतिखेर कालमा
तपाईँले पनि कुटाइ खानुभयो त्यो बेलामा कहिले?
म त नयाँ मान्छेहरू हुन्थेँ, ल है अब त्यो ढुङ्गा हान्ने बेला भएपछि म त स्वात्त बुद्ध नतिर फलाइसक्थेँ, म त भागिसक्थेँ।
भाग्नुहुन्थ्यो?
मेरो खुट्टा बाँच्यो भने कसले हेर्छ, कसले हेर्छ, मलाई कसैले पाल्छ भनेर म त बुद्ध नतिर भागिसक्थेँ पहिल्यै। हेर्नुहोस्। अनि पुलिसहरूले चाहिँ तपाईँको अब उनी हामी लठीचार्ज गर्छौँ भनेपछि त्यहाँ एकजना मलाई भन्नुहुन्थ्यो, हाम्रो तिनकुनेको अहिले पनि हुने हुन्छ, अनि उहाँलाई उसले भन्थ्यो, मलाई फोनमा भन्नुहुन्थ्यो, ल है बाजे अब चाहिँ लठीचार्ज हुन्ला भनेपछि म कुर्लम कुदिहाल्थेँ, एकदम कसैलाई पत्तै नपाइकन भागिहाल्थेँ म।
हजुर हजुर।
अनि ढुङ्गा छोड्ने बेला पछि मैले उहाँलाई फोन गरिदिन्थेँ, ल है अब चाहिँ ढुङ्गा हान्ने बेला भएको छ है भनेपछि उहाँ पनि उल्टो कोल्टो उल्टो कोल्टो अहिले पर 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 हुनुहुन्थ्यो।
सतर्क दुईजना मिले मतमा तपाईँले त झुक्याउनु भएछ नि त त्यसो भए।
सतर्क गराउँथेँ मैले। हेर्नुहोस्, त्यो गर्नु परेन भरे। अब हाम्रो मान्छे पुलिस पनि त हाम्रै मान्छे हो राखेरी, उनीहरूले अलिकति गल्ती काम गरेर पो पुलिस अलिकति अप्ठ्यारो भएको त अहिले कालमा।
के लाग्छ महँगी चाहिँ त्यो बेला महँगो थियो कि सामानहरू, अहिले कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँको ऊ बेलामा मैले 1100 खाएको चामललाई अहिले 1700 लिन्छ, त्यही पनि त्यो प्योर चामल होइन, दुई थरी मिसा चामल हुन्छ, बोरा प्याको हुन्छ, भित्रखेरि आधी पाक्छ आधी पाक्दैन चामल भात पकाउँदाखेरि। हेर्नुहोस् यस्तो भएछ। हेर्नुहोस् यो सबै गराएको यो दुई पार्टीले, किनभने प्रचण्ड पनि काना तेलाएर थपक्क सुत्ने 4-5 करोडको खाटमा, केपी ओली पनि ह्या भन्ने मुन्टो हलाउने 8-9 करोडको खाटमा सुत्ने।
त्यस्तो छ। उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँको तर्फबाट सन्देश के छ प्रचण्डज्यू र केपीज्यूलाई?
मेरो तर्फबाट यहाँभन्दा अगाडि मैले प्रचण्डलाई पनि राम्रै मानेको थिएँ, केपी ओलीलाई त झन् एकदमै राम्रो मानेको थिएँ। किन मानेको थिएँ भने 5 महिना तेल सटेर उसले जति भएको बसमा छतमा हालेर ल्याएर पनि हामीले 500 लिटरमा किनेर पनि हामीले ट्याक्सी चलायौँ। इन्डियासँग ढुकेन भने दोस्रो पद त मन्त्री भएपछि त सुलुक्क न गएर चाहिँ इन्डियासँग झुकेर फत्तै उसको कुरा सुनेर नेपालमा मबी पनि बढाइदियो, सबै कुरा बढाइदियो, उसकै मन्त्री उसकै संसद उसकै ज्वाइँ चेला भान्जा भान्जी इष्ट मित्र यी दुई पार्टीका आफ्ना आफ्ना छन्। अरूलाई अब एउटा जारी खानु गयो भनेदेखि हामीले पाउँदैनौँ। हामी एउटा अस्ति म तपाईँको एउटा काम गर्नु गएको धुलीखेलमा सिधै भन्छ यति पैसा चाहिन्छ भन्छ। अस्ति एउटा मेरो यो सालीको चाहिँ तपाईँको नगरपालिकामा र उसमा काँडाघारीमा जाँदाखेरि 2.5 तला घरको नक्सा बनाउनलाई 1 लाख रुपियाँ खुवाए दिएछ मेरो सालीले, मलाई थाहा छैन। म यो मिडियामा लगेर म त्यतिखेर म अगाडि राखेर म कुरा गराइदिन्थेँ, ठ्याक्कै 1 लाख रुपियाँ खाइदिएछ घुस।
1 लाख खाएछ नक्सा बनाउँदा
नक्सा बनाउनलाई 2.5 तलाको घरको नक्सा बनाउन 1 लाख रुपियाँ मेरो सालीको खाइदिएछ। अनि नक्सा लिनु जाउन मलाई भनेर बोलाएँ, म जाँदाखेरि त 1 लाख रुपियाँ खाइदियो भेटाइदियो मेरो भनेर भन्दाखेरि यो कतिको अत्याचारी हो यो।
भनेपछि यो सरकार ठिक छैन, तपाईँलाई ठिक लागेन?
यो सरकार त कामै लाग्दैन, यस्तै गर्ने हो भनेदेखि सरक्क न झापाबाट आएको पर्छन् केपी ओली झापै गएको हुन्छ, चितवनबाट आएको पर्छन् चितवनै गएको हुन्छ। यसरी हामी जस्तो भए त हामी झुन्डेर मरेर बिखाएर मर्छौँ, हामी कसैको अगाडि झुकेर हामी हिँड्न सक्दैनौँ। युद्धमा भन्नु पऱ्यो नि मान्छे पछि जन्मेपछि त्यो पैसा मात्रै गम गम घुस खानु बसेको त होइन त।
सरकारले अब केही गरेन।
यो सरकारले गर्दैन, उसले गर्नु पऱ्यो भने अब एउटा ठेका पऱ्यो बाटा भने उनीहरूकै मान्छे हालिदिन्छ।
अब तपाईँको
हामीले बाथरुममा त्यो चिप घोडा चाहिँ पनि हुँदैन उनीहरूको बाटो पिच, त्यो के गर्ने 50,000 लाग्यो भने 4 करोडको बिल बढ्यो नि लप्पै आफ्नै मान्छे खाने, कसले बोल्ने यी दुई पार्टीलाई? अब यो सरकार ठिक छैन मेरो तर्फबाट।
भनेपछि अब यो सरकार फेरिनुपर्छ भन्नुहुन्छ तपाईँ?
सधैँ पहिला हाम्रो राजाको पालामा हामी राति 12-1 बजे गयो भने पनि बाटो हिँडे पनि कसैले केही भन्दैन, लुटपाट हुँदैन।
भनेपछि तपाईँले राजाको पालोको कुरा गर्नुभयो, फेरि अब तपाईँ राजा ठिक छ भन्दै हुनुहुन्छ कि क्या हो?
म त राजा आयो भने म बाहिर छाप हानिदिन्छु,
छाप हानिदिनुहुन्छ।
म बाहिरै छाप देखाएर छाप हानिदिन्छु म।
तपाईँले राजा पनि भोगेर आउनुभएको होइन, तपाईँलाई त राम्रोसँग थाहा छ। अब पछिल्लो समय राजा ल्याउनुपर्छ पनि भन्दैछन्।
राजा आयो भने त म त तपाईँको नाची नाची 4 दिनको ट्याक्सी भाडा तिरेर नै घुमेर हिँड्छु म।
ओके, तपाईँले केपी प्रचण्डलाई भेट्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो बेलाखेरि मैले भेटेको छैन, पहिला जुन भेट्यो हजुर, पहिला हामीले भेट्ने गफ सबै हुन्थ्यो।
त्यो बेला भेट्नुभयो? त्यो बेला पहिला चाहिँ भेट्नु भएको थियो? के भन्नुहुन्थ्यो त्यो बेला? सबै सपना पुरा हुन्छ?
अब त्यतिखेर त्यहाँ यही राजनीतिक कुरा त हो नि, यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्थे। अब अहिले छैन।
राजालाई भेट्नु भएको छ?
छैन हजुर, थियो त अनि अब कसरी भेट्ने?
भेट्ने मन छ?
अब मैले गएर के बोल्नु, मैले केही जानेको छैन, मेरो राजनीति केही म गर्न जान्दिनँ, अब पढेको छैन। अब पढेको मान्छे गुन्डागर्दी गरेर हिँड्छन्, ऊ अर्कालाई कुट्छन्, लुटेर खान्छन्, पिटेर खान्छन्, यति पैसा चन्दा लिए भन्छन्, नदे मार्न खोज्छन्।
यी झोले यी यिनका सबै अहिले जति गुन्डा छन् यही दुई पारीका गुन्डा हुन्, अरूका गुन्डा छैनन्। भन्दा राजाको दोष आछन्, राजाको गुन्डै होइन, यिनकै गुन्डा हुन्।
ठिक छ, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। अब चाहिँ अर्को एउटा खतरा विकृतिको बारेमा तपाईँले हामीलाई भन्नुहुनेछ। यो कुराकानी गरिदिनु भयो, धन्यवाद।